आर्थिक समृद्धिको आधार कृषि तथा पशुपालन क्षेत्रको विस्तार। आर्थिक समृद्धिको आधार कृषि तथा पशुपालन क्षेत्रको विस्तारको नीतिलाई खाद्य, तरकारी, फलफुल तथा दुग्धजन्य, मासुजन्य उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बनाइनेछ। आधुनिक कृषि प्रविधि तथा उपकरणको प्रयोग गरी निर्वाहमुखी खेती अन्त्य गर्दै व्यावसायीकरण गरिनेछ। कृषि उत्पादन क्षेत्र अनुसार पकेट घोषणा गरी उपयुक्त प्रविधि, पूर्वाधार, सिँचाइ, बिउ बिजन तथा मल, बाली बिमा एवं क्षमता विकास तथा कृषि प्रसारणका कार्यक्रम सञ्चालन गरिनेछ। न्यूनतम समर्थन मूल्य तोकी उत्पादनको उत्पादन लागत मुताबिक मूल्य पाउन नसकेमा नगरबाट भरण गरिनेछ। मौरी पालन व्यवसाय, च्याउ खेती, केरा तथा कागती र पुष्प व्यवसाय प्रवर्धनको लागि कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्पादित उपजको सङ्कलन तथा भण्डारणको लागि सङ्कलन केन्द्रको स्थापना, चिस्यान केन्द्र तथा शीत भण्डार निर्माण तथा दिगो उपयोगमा सहयोग गरिनेछ। खेतीयोग्य जमिनको संरक्षण तथा चक्लाबन्दीलाई प्रोत्साहित गर्दै सामूहिक तथा सहकारी खेती र एक ब्लक एक बाली खेती कृषकहरूलाई प्रोत्साहित गरिनेछ। कृषि तथा पशुपालन सहकारीको सहकार्यमा कृषि, दुध तथा माछा मासुजन्य उद्योगको व्यवस्थापना, स्थापना तथा सञ्चालन गरिनेछ। प्रत्येक वडामा अगुवा कृषकहरूको नेतृत्वमा कृषक समूह गठन गरी कृषि र रोग किराको नियन्त्रण गरी क्षति न्यूनीकरण गर्दै उत्पादन वृद्धि गर्न आवश्यक अनुसार टोल टोलमा कृषि प्राविधिक परिचालन गरिनेछ। सभासदज्यूहरू, कालिकाको सान विषादी मुक्त खानपान, कालिकाको सान विषादी मुक्त खानपान भन्ने नाराका आफू पनि विषादी रहित खाने र अरूलाई पनि खुवाउन रासायनिक मलको खपत क्रमशः घटाउँदै प्राङ्गारिक मलको प्रयोग गरी खेती गर्न प्रोत्साहित गरिनेछ। अर्ग्यानिक खेती प्रवर्धन गर्न प्राङ्गारिक मल, झोल मल, सर्वी कम्पोस्ट मल बनाई प्रयोग गर्ने किसानलाई अनुदान तथा प्राविधिक सहायता प्रदान गरिनेछ। कृषि तथा पशुपालन सहकारीसँग साझेदारी गरी प्राङ्गारिक मल तथा कीटनाशक उत्पादन गर्ने उद्योग स्थापना, बिक्री वितरण गर्न सहकार्य गरिनेछ। बैंक, वित्तीय संस्था तथा सहकारीहरूलाई अनिवार्य कृषि ऋण प्रवाह गर्न समन्वय गरिनेछ। नगर क्षेत्रभित्रका कृषि तथा बचत तथा ऋण सहकारीहरूलाई 50% कृषि तथा उत्पादनमूलक उद्योगमा लगानी गर्नुपर्ने व्यवस्था गरिनेछ। कृषि क्षेत्र विस्तार र लागत साझेदारीको आधारमा साना तथा मझौला सतही तथा भूमिगत सिँचाइ प्रणाली विकास र विस्तार गरिनेछ। कृषि प्रयोजनका लागि खनिएका बोरिङ र सतही सिँचाइको मर्मत सम्भारमा आवश्यक सहयोग गरिनेछ। मापदण्डको आधारमा उत्कृष्ट किसान तथा पशुपालक छनौट गरी नगर कृषि रत्न सम्मानले सम्मान प्रदान गरिनेछ। पशुपन्छी रोगहरूको रोकथाम नियन्त्रण गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई आवश्यक पर्ने खोप तथा औषधि उपकरणको व्यवस्था मिलाइनेछ। पशुमा उन्नत जातको नस्ल सुधार गरी उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधान कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी उन्नत नस्ल पशुहरूको सङ्ख्या वृद्धिलाई जोड दिइनेछ। उत्पादन लागत कम गर्नको लागि घाँसमा आधारित पशुपालनतर्फ कृषकहरूलाई आकर्षण गर्न घाँसको बिउ बिरुवामा अनुदान, पशुपालन तालिम, घर दैलो पशु उपचार सेवा, पशु स्वास्थ्य शिविर जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छी माछा पालन तथा दुग्ध मासु माछा उत्पादनको लागि आवश्यक प्रविधि मैत्री यन्त्र उपकरण, गोठ खोर, बायोफ्लक, माछा पोखरी निर्माण तथा सुधारको लागि अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक पशुपालन कृषक तथा दुग्ध उत्पादक सहकारी संस्थालाई दुग्ध उत्पादन, प्रशोधन, विविधीकरण तथा बजारीकरणमा प्रोत्साहन गरिनेछ। दुग्ध उत्पादन कृषकहरूलाई प्रोत्साहन स्वरूप प्रति लिटर उत्पादनमा दिइँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ।
उत्पादित सामग्रीको बजारको व्यवस्था, उचित मूल्य निर्धारण, संरक्षण गर्ने लगायतका कार्यहरूलाई प्राथमिकता दिई उत्पादकत्व वृद्धि विशेष जोड दिइनेछ। हाट बजार स्थानीय उपज बिक्री गर्न प्रोत्साहन गरिनेछ। मह, च्याउ, केरा, रैथाने, कोदो, फापर, पिँडालु जस्ता कालिकाका स्थानीय उत्पादनहरूको बजारीकरण र पहिचानका लागि मेक इन कालिका प्रतीक चिन्ह राखी ब्रान्डिङ तथा बजारीकरण गरिनेछ।